उपचारमा लापरवाही भएको आरोपमा क्षतिपूर्ति भराउने उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलनमा उत्रिएका चिकित्सकहरूले आज सोमबारदेखि आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गरेका छन्। नेपाल चिकित्सक संघ लुम्बिनी शाखाले आइतबार देशभरका अस्पतालहरूमा 1 घण्टा धरना कार्यक्रम गरेपछि आन्दोलनलाई थप सशक्त बनाउँदै सो निर्णय गरेको हो। संघका अध्यक्ष डाक्टर कृष्ण खरेलका अनुसार आन्दोलनको चरणबद्ध कार्यक्रम अन्तर्गत 24 असारमा नेपाल मेडिकल काउन्सिलमा चिकित्सकहरूले प्रमाणपत्र फिर्ता बुझाउनेछन्। यस आन्दोलनमा स्वास्थ्यसँग सम्बन्धित 9वटा संघ संस्थाहरूले एकबद्धता जनाएको पनि उनले जानकारी दिए। यस्तै 24 असार मंगलबारका दिन सम्पूर्ण चिकित्सकहरूको लाइसेन्स दर्ता प्रमाणपत्र काउन्सिलमै बुझाउने योजना रहेको महासचिव डाक्टर तिवारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उनले संघले नेतृत्व गरेको यो आन्दोलनमा निजी मेडिकल कलेज तथा डेन्टल कलेज संघ, अस्पताल सञ्चालकहरूको संस्था अफिन, उत्पादकहरूको संस्था एपोन, मेडिकल उपकरण व्यवसायीहरूको संस्था केमसान, नेपाल नर्सिङ संघ, pharmacy association, physiotherapy association, veterinary association लगायतका संस्थाहरूको एकबद्धता रहेको छ।